तपाईँको तीन पुस्ताले केही गर्न पाउँदैन, अब यो घरै लिलाम हुन्छ, यस्तो उस्तो अनेक नाना थरी भन्नुहुन्छ।
कति रहेछ उहाँ नि, जस्तै लघुवित्तबाट ऋण उहाँहरूले खानु भएको छ, त्यो त तिर्नु त पर्छ होला नि त।
होइन,
तपाईँहरूले
तिर्नु त पर्छ, तिर्नु त पर्छ। नेपाल सरकारको नीतिमा बस्नुपर्छ, पर्दैन?
पर्यो।
डिप्रोस भने के हो? डिप्रेसन दिने, टर्चर गर्ने, अनि जीवन उकास्ने भन्ने, अनि जीवनलाई चाहिँ विकास गर्ने भन्ने, अनि गरेर गरिबलाई चाहिँ टर्चर गर्ने, लुट्ने। उ यस्तो यस्तो आमाहरू हेर्नु त, ये नि आऊ त, ये नि ये नि आऊ त, यी माई सब डेली टर्चर से बैठू मरेवाला
के भन्छ टर्चर भने कस्तो के भन्नु हुँदो रहेछ आएर?
उहाँहरूलाई चाहिँ नि
गाली दिन्छ नि त।
के भन्छ भन्नु त?
ऋण खाएको ऋण तिर्नै पर्छ, अब पैसै छैन कहाँबाट तिर्छु?
त्यो त गाली होइन होला नि त।
होइन होइन, पत्रकार ऋण खाएको छ, ऋण तिरिन्छ।
किन गाली होइन?
दर्शकवृन्द नमस्कार। अहिले म ग्रामथान गाउँपालिका वडा नम्बर 3 को झोसटोलमा छु र पृष्ठमा तपाईँले देख्नुभयो भने यो तराई क्षेत्र, यहाँ समग्रमा भन्यो भने थारू चौधरी जातिहरू बस्नुहुन्छ र अहिले म यताबाट यो ग्रामथानबाट चाहिँ यहाँनिर के पीडितहरू हुनुहुन्छ भन्ने सुनेको छु र पीडितहरूले हामीलाई बोलाएपछि हामी पीडितहरू कहाँ आएको छौँ र उहाँहरूलाई चाहिँ लघुवित्त ब्याङ्क सहकारीबाट उहाँहरूले ऋण लिनुभएको, तर त्यो समस्याहरू जति पनि छ उहाँ ऋण लिनुभयो त्यो एउटा खुदै समस्या उहाँले तिर्नुपर्छ, तर पनि उहाँहरूलाई चाहिँ ब्याङ्कका लघुवित्तका एउटा कर्मचारीहरू आउने र घरमा आएर टर्चर गर्ने भन्ने कुरा सुनेको छ र उहाँहरू हामीलाई पर्खिएर बस्नु भएको छ। उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँ दिदीसँग कुराकानी गर्छु। तपाईँ नेपाली बोल्नुहुन्छ?
नहीं नहीं।
आउँदैन? तपाईँको पीडा के हो खासमा, के समस्या छ तपाईँलाई? मैले सोधेको बुझ्नुभयो?
लघु वित्त से हमार घर श्रीमान ओते फैक्ट्री में रहथिन हुलासवार में, ओथे से एकदम टर्चर दै छै जे ओ पत्रिका छपा देनहुँ से कालो सूची में देनहुँ से करिके घर तोड़िके लाजबू एकदम कालुखिन। ओहने कहलकै हमरा, कहलकै जे जो ओते उना लगतान हेतौ वएह ये नहीं।
कुन लघुवित्तले?
एते झोराहाट डिप्रोस लघुबत्ती।
डिप्रोस।
हाँ
ए के भन्छ आएर कुट्छु पिट्छु भन्छ?
नहीं कहलकै, खाली फोनमे कहे।
फोनमा के भन्छ?
हमर घरवलाके ओहने कहे जे पत्रिका छपल के देखछिन ओते छूटा।
ए पत्रिकामा नाम निकालिदिन्छु, कालो सूचीमा राखिदिन्छु।
हाँ ना निकालल छै देखछिन ओते।
ए निकालिसक्नु भएको छ?
हाँ देखछिन।
खोइ हेरौँ त।
हाँ हाँ हे कहे जे हाँ
यसरी निकालिदिनु यो पनि नाम, यो 35 दिने सूचना, यो चाहिँ
हजुर हजुर। ए डिप्रोस लघुवित्त संस्थाले गरेको रहेछ है, यो पत्रिकामा नाम निकालेको रहेछ।
हजुर नाम निकाल्छु।
यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यो हामीले देखाइरहेछौँ। र ठ्याक्कै अलिकति अब तपाईँ त नेपाली बोल्नुहुन्छ, उहाँ भनिदिनु त ठ्याक्कै के के भन्छन् अरे आएर?
आएर त यसो भन्छ, किस्ता तिर्नु भएन भने हामी ब्ल्याक लिस्टमा हाल्छु, अनि त्यसपछि तपाईँको तीन पुस्ताले केही गर्न पाउँदैन, अब यो घरै लिलाम हुन्छ, यस्तो उस्तो अनेक नाना थरी भन्नुहुन्छ।
कति रहेछ उहाँले ऋण चलाउनु भएको चाहिँ?
खोइ कति
कति कति छ ऋण सोधिदिनु त।
3 लाख छेली, 3 लाख में आर तिरनी तिरते तिरते ओहने 2-2.5 लाख छेली।
ए अलिकति तिर्नुभयो, अलिकति बाँकी छ।
हाँ हाँ ओहने 2.5 लाख छेली भए या फेनु ये जखने से ढुकनी तखने से नहीं तीर छै हे कह।
अब डिप्रोस लघुवित्तले है तपाईँलाई त्यसो भन्छ।
हाँ
ल यहाँनिर रहेछ, यहाँनिर पत्र पनि आएको रहेछ उहाँलाई, 35 दिने सार्वजनिक सूचना यहाँनिर डिप्रोस लघुवित्तले गरेको छ। अब उहाँहरूले ऋण तिर्नुभयो, किन नतिर्नु भएको ऋण?
अब ऋण तिर्हन सक्ने समस्या लले तिर्हन सक्ने ऋण
ऋण तिर्न सक्नु भएन?
नहीं
ए ठिक छ। उहाँहरूले चाहिँ ऋण तिर्नु नसक्दाखेरि चाहिँ एउटा संस्थाले चाहिँ आएर चाहिँ पटक पटक आउने र ऋण तिर भन्ने कुराहरू रहेछ र संस्थाले ऋण तिर त भन्छ नै, ऋण तिर त तिर्नुपर्छ नि, फेरि
तिर्या हेती पैसा तिरबी नहीं हेती तऽ कतै तिरबी तऽ
तिर्नु सक्ने अवस्था छैन, बिस्तारै समय दियो भने तिर्छु भन्ने हो।
छैन नहीं छै। हाँ कहनी जे जखन जहिया ओ हेतौ तहिया तिरबो, अखनी छेबे ने करे कतै तिरबो।
ल ठिक छ। यता तपाईँको के हो?
हमरा कालवे खिना नि इता हिजो किसान के कुन कहै छै किसान बैंक से
उहाँहरूलाई कुनबाट ऋण लिएको छ त्यो पनि थाहा छैन है?
तऽ कहे किसान तऽ कहलकै कोन जे आब खुल्लो 2000 जल्दी किस्ता आन हमरा कहे।
ठिक छ। कुन लघुवित्त? किसान, साना किसान?
किसान कि नहीं किसान सोझे किसान।
ए किसान लघुवित्त।
हाँ हमरा कहे तऽ हम कहने
कति चलाउनु भएको छ ऋण?
1 लाख लेने छन् तऽ हमरा 2000 कम 40 छी ओती। तऽ हमरा कोन कहै छी कहे अखने आन। तऽ हम कहने हम अखने 1 टका कतेसँ आनबी, हमरा एको टका नहि छू। आब हेतु तब ने तिरबो, नहि हेतु तऽ हम कतेसँ आनू अखने। तऽ हम अहिना कहनी तऽ ओहे गेली।
त्यस पछाडि जानुभयो, घरमा आउनुहुन्छ पैसा माग्नलाई, किस्ता तिर्नु भन्नुहुन्छ।
हाँ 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 तिर्हे पड़तौ।
अब किस्ता त फेरि तिर्नु पर्ने हो नि त, किन नतिर्नु भयो त?
तऽ आब समस्या हेली ने तऽ तब नहि सकनी तीरे आँय तऽ नहि तऽ हाँ हाँ ओहिने कहनी जाउ हेतु तऽ कोन कथी आओ तिरू अखने नहि छौ तऽ हम कतेसँ आनबू, तऽ गेले ओहने कहने।
बिस्तारै समय दियो भने चाहिँ तिर्नुहुन्छ भन्ने हो। अब समस्या यो छ, उहाँहरूले ऋण चलाउनु भएको छ, तिर्नु पनि भएको हो र अहिलेको पछिल्लो समयमा चाहिँ तिर्नु नसकेको अवस्था रहेछ। त्यस बिचमा अलिकति लघुवित्तहरूले चाहिँ पैसा मागेको कुरा र नमाग्दा तिर्नु नसक्दाखेरि गाली गरेको कुराहरू नै उहाँहरूले बताइराख्नु भएको छ। हामी अझै उहाँहरूसँग कुराकानी गर्छौँ। अरू तपाईँको चाहिँ के छ?
हाम्रो समस्या छौ जीवन विकास से ऊ पत्रिकामा छापल ने।
ए, नाम निकालिदिएको छ पत्रिकामा।
नाम निकाली देलक। हाँ, नाम निकालि देलकी तऽ कोन कहै छियै ऊ हमहूँ नहि तिरहेने पुर्जा पुर्जा लेलकै ओहिने सोझे राखल नहि राखने।
ए, पूर्जा राख्नु भएको छ?
5 लाख लेनही ने हे कथी हमरा पुर्जा दे तऽ पुर्जा देनही ओहिने राखिके धितो नहि छै।
हजुर, के भन्नुहुन्छ त जीवन विकासको सरहरूले आएर?
आबि।
होइन पत्रकार, त्यो चोरहरूलाई के भन्नु क्या, ऊ यहाँ हेर्नुहोस् न, अब पक्र्नुहोस्
आबि।
ठिक छ, यतापट्टि यता आउनुहोस् न, बाहिर आउनुहोस् न त।
है। के हो भने नि यता आउनु त आमा,
तपाईँहरू यो समस्याहरू उहाँहरूले राख्दै हुनुहुन्छ, हामी जस्ताको तस्तै राख्छौँ उहाँहरू कुरा चाहिँ।
यहाँ छ नि के छ भने जस्तो उहाँको श्रीमानलाई टर्चर गर्ने के अर्थ मन्त्रालय र छ नि राष्ट्र वाणिज्य राष्ट्र बैङ्कले छ नि, राष्ट्र बैङ्कको नीति अनुसार छ नि उनीहरूको छ नि श्रीमान छोराछोरीलाई, छोराछोरी तपाईँको छ नि खाडी र छ नि खाडीमा बेचिएको छ, उता छ नि के गर्छु भनेर पठाइएको छ, तर छोरा उहाँ गएर कमाएर छ नि तपाईँको छ नि जिउ जान छ नि गलिसक्यो, तर आमाहरूलाई र छ नि बुवाहरूलाई यहाँ टर्चर दिएर झुन्डिने मर्ने बाध्य बनाइएको छ होइन।
हो हो, अनि यस्तो छ नि, जस्तै लघुवित्तबाट ऋण उहाँहरूले खानु भएको छ, त्यो त तिर्नु त पर्छ होला नि त। तपाईँहरूले के
तिर्नु त पर्छ, तिर्नु त पर्छ, नेपाल सरकारको नीतिमा बस्नुपर्छ पर्दैन?
पर्यो?
डिप्रेस भने के हो? डिप्रेसन दिने, टर्चर गर्ने, अनि जीवन उकास्ने भन्ने, अनि जीवनलाई चाहिँ विकास गर्ने भन्ने, अनि गरेर गरिबलाई चाहिँ टर्चर गर्ने, लुट्ने। उ यस्तो यस्तो आमाहरू हेर्नु त, ये नि आऊ त, ये नि आऊ त, यी माई सब डेली टर्चर से बैठु मरेवाला
के भन्छ टर्चर भने कस्तो के भन्नु हुँदो रहेछ आएर?
उहाँहरूलाई चाहिँ नि
गाली दिन्छ नि त,
के भन्छ भन्नु त?
ऋण खाएको ऋण तिर्नै पर्छ, अब पैसै छैन कहाँबाट तिर्छु?
त्यो त गाली होइन होला नि त।
होइन होइन पत्रकार, ऋण खाएको छ, ऋण तिरिन्छ, तर नेपाल सरकारले नीति बनाए कम्बोडियाको पैसा ल्याएर चाहिँ तिर्दिउन् न त, बत्तीको छ नि 21 अरब 88 करोड पैसाले तिर्दिउन् न यी बुढाबुढीहरूको भनिदिन्छ नि।
किन गाली होइन?
सरकार नीतिमा नराख्ने अनि यी आमाहरूलाई चाहिँ नि मर्ने बाध्य बनाउने भनिदिन्छ नि। खाएको छ तिर्छ बाबा, तर तपाईँ नीतिमा छ छैन? तपाईँको यी चाहिँ लघुवित्तहरूको छ नि, तपाईँको कान्छी लघुवित्त, जेठी लघुवित्त, जीवन लघुवित्त, एनआइसी लघुवित्त, एनआइसी बैङ्क भइ भइकन एनआइसी लघुवित्त चाहियो, सानीमा बैङ्क भइ भइ कान्छी आमा लघुवित्त किन चाहियो, सानीमा लघुवित्त किन चाहियो भने? अनि बैङ्कले चाहिँ सबै छाडा छोडेर यिनीहरूलाई लुटेर खाने, क्लबको नाममा चाहिँ लघुवित्त दर्ता गरेर भने सुन्नु सुन्नु, त्यो भएर केही टाइम दिनुहोस्, जनताको पैसा हो।
ठिक छ, ठिक।
र तपाईँ चाहिँ लघुवित्तको नीतिहरू आम गरिबीपनलाई र आम चुलो चौका नबल्नेहरूलाई चाहिँ उकासेर चाहिँ नि अनुदानको छ नि, सहयोगको छ नि पैसा हो क्या, होइन? त्यो पनि दिदी बहिनीबाटै चाहिँ उठाएर
आज लघुवित्तहरूले पीडित अलिकति आर्थिक रुपियाँमा चाहिँ अथवा आर्थिक अवस्था कमजोर भएकाहरूलाई चाहिँ लुट्यो भन्ने कुरा तपाईँहरूको आरोप हो खास चाहिँ।
तपाईँहरूको उनीहरू लुटेर नै हिँडेछ त, चोरेरै हिँडेछ, घरमा चाहिँ नि डाका जस्तो आइरहेछ त। अब आरोप भनेछ, आरोप हामीले बोले कि उहाँहरूले बोले?
तर उहाँहरूले पैसा लिएर पनि सही सदुपयोग गरेको थियो भने गाह्रो हुँदैन थियो होला नि।
ए भनेपछि शान्तकुमारी भुजेललाई छ नि सप्तरीमा चाहिँ आफको बोटमा डिप्रेसको छ नि टचरले मर्न रहर थियो होइन त, होइन? जिन्दगी चाहिँ पैसासँग तुलना हुन्छ भने चाहिँ सरकार नीतिमा नराख्ने अनि बोल्न बाध्य हामीलाई बनाउने, यी आमाहरू चाहिँ बोल्न सक्दैन है।
मर्न रहर त हुँदैन त्यस त।
तपाईँको चाहिँ नि सोझा साझा यता आउनुहोस् त, ल यता आउनुहोस्,
आमा, ल ठिक छ, आमालाई के के भन्छन् भन्नुहोस् त? गाली गर्छ भन्नुभयो,
भए त ऋण लेनी त ऋण तिरे नि सक्छन्, कतै तिर्ने काम?
यनि आऊ, आप जबै कर्चुल लेके यनि आऊ, यनि आऊ, यनि आऊ, नहीं डराऊ, यनि आऊ,
जसरी पनि तिर्नु भन्नुहुन्छ, तिर्नु त पर्छ होला नि बिस्तारै।
लाज लाग्दैन, खाएको ऋण तिर्न सक्दैन त्यस्तै भन्छ नि। हामीहरू कहाँबाट तिर्छु, कामै गर्ने सक्दैन।
तिर्नु सक्ने अवस्था छैन। कसो गर्यो भने चाहिँ तिर्ने त? कसो गर्दा तिर्नु सक्ने?
अब के मरेको मान्छे कस्तो तिर्छ, अब के काम गर्नु?
तिर्नै सक्नुहुन्न है। कति चलाउनु भएको ऋण?
त्यो फरवार्डमा 4 लाख लियो, अनि 2 वर्ष 3 वर्ष तिर्यो, अब कति छ? अनि 1 वर्ष तिरेको छैन,
थाहा छैन, कति तिरिसके पनि थाहा छैन।
होइन उनीहरूले स्टेटमेन्ट पनि दिन्न क्या, छोरालाई चाहिँ नि खाडीमा बेचिएको छ।
1 वर्षसम्म अहिले तिरेको छैन, अब सुन्दैछु फेरि 6 लाख बनाएको छ।
ल हेर्नुहोस् त, गल्तीको
अब फेरि अब हेर्छु, हामीहरू त आँखा पर्दैन नै, त्यही त।
पर्दैन, पर्दैन आमा, आँखासँग पर्दैन, पर्दैन तिर्नु, लघुवित्तलाई तिर्नु पर्दैन, खारिज गर्ने हो। त्यो भएर चाहिँ नि पीडा छ नि उहाँलाई चाहिँ कति पीडा दिएछ, बारम्बार फोन गरिरहेछ, यतातिर दिदीले चाहिँ कति फोन गरिरह भन्छ नि, यिनीहरूको दिदीबहिनी छैन, यिनीहरूलाई लाज लाग्दैन?
हमार घरवाला ड्यूटीमे रहथिन एकदम जे छै उम्हर से टर्चर एकदम जे छै
7 घन्टा।
देखो त ड्युटीमा रह्यो भने टर्चर करै छै है।
घर उजाड़िके लाजू पत्रिका
गाछ गाडे।
कति कहै छ पत्रकारज्यू,
छपा देनुहोस्।
अब के गर्ने त उहाँहरूको?
कति कहै छ सुन्नु न, इन्सुरेन्स कैने छी तू जाके ऊ समुद्र ऊ कोसीमा जाके मर्जो,
सुन्नुहोस् न त, ठिक, अब उहाँहरूको समस्या छ नि, अब सुन्नुहोस् न,
पैरमा जाके लटक्के मर्जो, तोरा लटका देबौ, तू ससुरा चोरबा सबके लटका दे।
पत्रिकामा नामहरू निकालेको छ,
पत्रिकाले के हुन्छ भने, अनि कालो गोरो गरेर के हुन्छ भने, नागरिकता नपाउँदा के हुन्छ भने, बैङ्कमा ब्ल्याक लिस्ट गर्दा के हुन्छ?
अब के गर्ने त?
यो आमैले भन्छ नि थारू चौधरी दनुवारले बनाएको छ नि सुर्को थैलीमा चाहिँ पैसा राख्छ, नाइज घरमा लिनु दिँदैन तेरो पैसा जा। यस्तो ज्यादती हुन्छ
अब कसरी समस्या समाधान गरिदिने तपाईँहरूले?
कसरी भने छैन। त्यो लघुवित्त जताबाट आएको त्यतै फर्काइदिनुहोस्, नतिर्ने हामी।
नतिर्ने
श्रीलङ्का लैजाऊ, बङ्गलादेश लैजाऊ, उतै गएर चलाऊ।
भनेपछि अभियानले तपाईँ उहाँहरू पीडितहरूलाई सहयोग गर्नुहुन्छ।
सहयोग किनभने हामीले बारम्बार भनेछौँ, भुइँ मान्छे गरिब जनताको चाहिँ 20 लाख मिना गर्दै यस्ता मर्न आँटेको आमाहरूको यी दिदीहरूको होइन, हेर्नुहोस् त, हेरेर थाहा हुन्छ नि त।
ब्याज कम गरिदिए त तिर्नुहुन्थ्यो होला नि त।
ब्याज कम गर्दै भनेछौँ त हामीले। ल राष्ट्र बैङ्कले छ नि 5% को गरिदियोस् होइन, 5% को गरिदियोस्, अनि 25 वर्षलाई चाहिँ नि दियोस् न, दिनको चाहिँ 200-500 हालेर तिरिन्छ नि, अनि ब्याजको स्याज लाउनु त पाइएन नि।
यता आउनुहोस् त, ल के भन्दै हुनुहुन्छ उहाँले पनि? ठिक छ, ल के भन्नुभयो भन्नु त?
फरवार्ड बैंक में 4 लाख में जमीन धितो राखनी छन् त फेरू तिर्नी किस्ता तिर्ते तिर्ते कहलकी जे आब लया पुरना कर, त लया पुरना करी के फेनु 4 लाख ऋण बना देलकी। आ त बूढ़ा हमर बेरामी हेली,
कतिको 4 लाख बनाइदियो
अब कतना छेली नहीं छेली थाहे छैन।
थाहै छैन है।
त बूढ़ा बेरामी पड़ली परू साल दशमी में, त तखने से किस्तिया नहीं तिरनी पैसा नहीं हेली, त फेन बूढ़ा के किस्त,
अब बुढा उपचार गर्छ कि अब चाहिँ उसले किस्ता तिर्छ? ल हेर्नुहोस् त व्यथा,
के खाने के तिर्ने?
हाँ फेर बुढ़वा ई साल बेरामी हेली फेर बीती गेली।
बिति पनि सक्यो अरे। उहाँको श्रीमान बितेको जिम्मा कसले लिने?
आब
डिप्रेसनले लिन्छ, लघुवित्तले लिन्छ?
जमीन ओते छिटिया।
श्रीलङ्का र बङ्गलादेशबाट छ नि नेपाल पठाएको संस्थाले तिर्छ।
ठिक छ, ठिक छ सर। अब जस्तो यहाँ यतिखेर हामीसँग भिडियोमा प्रत्यक्ष उहाँहरूको पीडा हामीले राख्दै गर्दा जस्ताको तस्तै हामी राखिदिएका छौँ होइन, के भन्नुहुन्छ संस्थाहरूलाई चाहिँ?
संस्थालाई के भन्नुहुन्छ, तिमीहरू लुटेका संस्थाहरू जाऊ खारिज गर, नेपाल सरकार खारिज गर्दै छिटो।
फेरि
यी आमाहरू बाँच्छ नि त, बुवा त मरेर गए भन्छ नि, घरमा छ नि श्रीमान छैन, कमाउने मान्छे छैन, अनि लेकी ले लेकी ले भने भोलि यो पहिचान छ नि, यो के भन्छ यसलाई, कति भन्छ, अचडा खड्की, अचडा खड्की लुटियो भने विचार गर, यो ज्यानहरू केही भयो भने नि विचार गर तेरो संस्था भन्ने।
अब आज तपाईँ यहाँ उहाँहरूसँग हुनुहुन्छ, भोलि तपाईँ जान्नुहुन्छ, उहाँहरूलाई फेरि टर्चर त त्यस्तै सुरु हुन्छ नि त फेरि।
टर्चर किन नि उहाँलाई लिएर गएर छ नि त्यहाँ के गर्नुपर्छ भने अब त्यहाँ जान्छौँ हामी, तिनीहरूको अफिसमा जान्छौँ, भोटे ताला हानिदिन्छौँ। अब यहाँ चाहिँ नि थारू चौधरीको पहिचान, मगरको चाहिँ सम्पदाहरू बेचिन लागिसक्यो, टर्चर गरे गरे छ, यो पाराले हुन्छ?
भनेपछि घर भनेपछि उहाँहरूलाई
यिनीहरूको पैसा ल्याएर तिनीहरू चला होइन, तिनीहरूको बाउको ससुराको ल्याएको पैसा हो, दाइजोको पैसा हो भने
अब टर्चर नगर्नुहोस्, अब टर्चर नगर्नुहोस् भन्ने नै हो उहाँहरूलाई।
हो। टर्चर नगर भनिरहेछ, नगर्नुहोस् भने नगर है, त फटाहरू नगर, के को सभ्य भने सभ्य हिसाबले उनीहरू घर घर आउनु पाइयो त, टर्चर दिनु पाइयो आमा हजुरआमा जस्तो मान्छेहरूलाई?
अलिक सभ्य हुँदा राम्रो होला। टर्चर दिनु पाइएन तर ऋण उठाउनु त पाइयो होला उहाँहरूले।
के गरिन् भने, कसको ऋण भने, ससुरा र चाहिँ बाउको ल्याएको हो भने, मेरो पनि त्यहाँ जम्मा भएको, यी आमाको जम्मा भएको, यी दिदीको जम्मा भएको, यी बुढी आमाको दाँत नहुने बुढी आमाको छ नि जम्मा गरेको पैसा छ नि, कति दिन छ नि यो संसार रहन्छ?
ठिक छ। अब अन्तिममा हामी छौँ। अब यो पीडितहरूसँग तपाईँ हुनुहुन्छ, नागरिक बचाउ महाअभियानले उहाँहरूको लागि जुन आज प्रत्यक्ष रूपमा पनि देखियो, यहाँ यो घरै स्वयंलाई तपाईँले नागरिक बचाउ महाअभियानले न्याय दिएको छ, उहाँहरूको लागि अहिले लघुवित्तले टर्चर गरेको भन्दैछ भनेपछि अब अन्त्यमा उहाँहरूलाई र लघुवित्तहरूलाई जस्तै भिडियो हेर्नुहुन्छ, अरू पीडितहरूले पनि तपाईँहरूमा त आशा राख्छ होला, तपाईँको तर्फबाट नागरिक बचाउ महाअभियानको तर्फबाट चाहिँ के छ मेसेज दिइदिनु?
होइन, हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले जुन बोकेको मागमा छ नि, हामीले ठाउँ ठाउँमा म कहाँ आएको छ नि, यो मात्रै होइन, योभन्दा धेरै धेरै दिएँ। मलाई भगवान् भन्छ, म भगवान् होइन, म पुजारी बन्न खोजेको छु। पुजारी बनेर छ नि यी भगवान्हरू, यी मेरा आमा हुन्, यी मेरा छ नि छोरी चेली हुन्, यी मेरा छ नि लक्ष्मी हुन्, होइन? यता बुढी आमाको आशीर्वाद मलाई लागुन्, म पुजारी भएर चाहिँ यसलाई न्याय दिन पाऊँ, राक्षसीपन होइन, मानवतापन लिएर चाहिँ जाऊँ। आज भएन भोलि तिरौँला, भोलि भएन चाहिँ 6 महिनापछि तिरौँला, होइन? समय लिएर चाहिँ जनताको पैसा त डुब्न दिन्नौ नि भन्ने सरकारले नीति बनाएर जाओस्। लघुवित्त भने लुटेरा चोर छन् यी क्लब र छ नि संस्था दर्ता गरेर छ नि यिनीहरूले छ नि ब्याजीकरणमा गएको छ, यी कार्यनीति हट्नुपर्छ। अब यिनीहरूले छ नि कमजोर नसोचियोस्। भोलि छ नि हामी त यसै 40-45 लाख छ नि, यसै छ नि हामी त लास भएर छ नि, सुकुम्बासी भएर छ नि, सडकमा छ नि, मरौँला लास हौँला, तर तिमीहरू बाँचेर के गर्ने? मेरो नेपालै रहन्न र छ नि यी आमाहरू रहन्न भने म पनि किन रहनु? त्यो भएर भगवान् हुन्, यी भगवान्हरूलाई छ नि नेपाल सरकारले मनन गरून्। दुत्साह गरियो भने म भन्दा अप्ठ्यारो कोही पनि हुँदैन।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई।